नेपालले आफ्नो पहिलो खेलमै पराजय बेहोर्नु परेको छ। यसको पछाडिको कारण के छ त? अब मेरो विचारमा चाहिँ नेपालको सुरुवाती चरणमा हेर्ने हो भने त ओपनर नचल्नु है। अब तपाईँको हेर्नुहोस्, कुशल भुर्तेलले 10 बलमा 7 रन हानेर आउट भएका छन्। आसिफ शेख 8 बलमा 4 रन। पछिल्ला खेलहरू हेर्ने हो भने निरन्तर निरन्तर ओपनरले फेल खाइरहेका नै छन्, तर पनि फेरि पुनः त्यही ओपनरलाई चान्स किन? अब क्यानले ओपनरको विकल्प खोज्नुपर्छ है। त्यसपछि हेर्नुहोस्, अनिल कुमार शाह 12मा 11 हानेका छन् कप्तानले। रोहित पौडेलले चाहिँ आज ब्याटिङमा आफ्नो कप्तानी पारा खेलेका छन् है। उनले चाहिँ तपाईँको 37 बलमा 35 रन हानेका छन्। अब कुशल मल्ल हेर्नुहोस्, 9 बलमा 9 रन, डियासेरी 6 बलमा 1 रन, सोमपाल कामी 5 बलमा 0 रन, गुलसन झा 15 बलमा 14 रन, करण केसी 12 बलमा 17 रन। रन रेटको आधारमा करण केसीको मात्र 12 बलमा 17 रन छ। अब सागर ढकाल डकआउट, अविनाश बोहरा डकआउट। हामी जहिले सिक्ने मात्र हो कि कहिले हुन्छ प्रगति? जहिले हामी नयाँ अनुभव लिँदैछौँ, सिक्दैछौँ, कहिलेसम्म सिक्ने? सधैँ सिक्ने मात्र हो। हिजो एसिया कप खेल्यौँ होइन, विभिन्न T20 series खेल्यौँ, विगतलाई हेरौँ न। हामी नेपाली दर्शक क्रिकेट फ्यान भएका नाताले हामी जहिले तपाईँहरूलाई अर्थात् नेपाली खेलाडीलाई प्रोत्साहन नै दिन्छौँ, प्रोत्साहन नै दिइरहेछौँ अहिलेसम्म, अझ पनि दिन्छौँ। खेल भनेको हार अथवा जित, पराजय र विजय एउटा टिम हुने हो, दुवै टिम हुँदैन। खेल खेलिसकेपछि हार जित हुनु स्वाभाविक कुरा हो, तर हार्नुको कज के त, कसरी हार्यो भन्ने कुरा महत्त्वपूर्ण हो। तिनवटा क्याच मिस भयो, तिनवटा क्याच मिस भयो। डटले 48 बलमा 54 रन हाने, यिनी क्याच आउट भइसकेका मान्छे हुन्। डट क्याच आउट भइसकेको मान्छे हो। सोमपाल कामीले उनको क्याच मिस गरे। रोहित कुमार पौडेलले अन्तिम अन्तिमतिर आएर क्याच मिस गरे। अविनाश बोहराले हेर्नुहोस्, त्यो चौका गइरहेछ, छोडिरहेछन् फिल्डिङ हेर्नुहोस्। कम्तीमा पनि हामी जहिले सिक्दैछौँ गर्दैछौँ भन्ने कि हामीले सिकिसक्यौँ, हामीले रिजल्ट दिँदैछौँ भन्ने। आज नेपालले 10 देखि 20 रन बढी हानेको भए 100% जित्थ्यो। अनि बलिङमा हेर्नुहोस् है, बलिङमा एज अ होल सबैको ठिकै छ होइन, 10 ओभरमा सकिन्छ होला भन्ने क्या, 19 ओभरमा जानुसम्म जानु नै ठुलो कुरा भयो। दिपेन्द्र सिंह एरीले 2 ओभरमा 1 विकेट लगेर 6 रन दिएका थिए। दिपेन्द्र सिंह एरीलाई किन बलिङ दिइएन? सोमपाल कामीले त आज धेरै राम्रो उत्कृष्ट बलिङ गरेका छन् है, एकदमै उत्कृष्ट छ। दिपेन्द्र सिंह एरीको ओभर चाहिँ किन दिइएन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। नेपाल क्रिकेट टिम र नेपाली खेलाडीले अब अझै पनि हामी अनुभव लिँदैछौँ, सिक्दैछौँ भन्ने छोड्नु पर्यो, रिजल्ट दिनुपर्छ। आगामी खेलका लागि शुभकामना। अब हार जित ठिकै छ, खेल एकदमै रोमाञ्चक थियो, त्यसमा दुई मत नै छैन है। नेपाली बलरहरूले आफ्नो उत्कृष्ट प्रदर्शन नै गर्नुभएको थियो। अब आगामी आउने खेलमा पनि यस्तै उत्कृष्ट प्रदर्शन होस्, ब्याटिङ लाइनअप केहीमा सुधार होस्, ओपनरले बेटर पार्टनरसिप बिल्ड गरोस्। शुभकामना। अनि तपाईँलाई के लाग्छ, आज नेपालले नेदरल्यान्डसँग हार्नुको मुख्य कारण के लाग्छ, कमेन्ट सेक्सनमा लेख्नुहोला। प्लेइङ 11मा आउँदो गेममा प्लेइङ 11मा को कोलाई राख्दा बेटर हुन्छ त्यो पनि कमेन्ट गर्नुहोला।